डिफेन्डिङ च्याम्पियन सशस्त्र प्रहरी बल र मध्यमाञ्चल प्रधान सेनापति चौथो अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गर्न सफल भएका छन्। शनिबार भएको खेलमा सावित्रा भण्डारी एक्लैले 10 गोल गर्दा एपीएफले पश्चिमाञ्चलमाथि 15-0 को फराकिलो अन्तरको जित हात पारेको छ। निरीह पश्चिमाञ्चल विरूद्ध सावित्रा भण्डारीले 29 मिनटभित्रै दोहोरो ह्याट्रिक पूरा गरिसकेकी थिइन्। सरू लिम्बुले 33औं मिनटमा गोल गर्दा पहिलो हाफ 7-0 को नतिजामा सकिएको थियो। दोस्रो हाफमा पश्चिमाञ्चल झनै निरीह बन्यो र एपीएफले थप 8 गोल गर्यो। सावित्रा भण्डारीले थप 4 गोल गर्दै गोल संख्या 10 पुर्याइन् भने सरू लिम्बुले अर्को 1 गोल थपिन्। यसै गरी रेखा पौडेलले पनि 2 गोल गर्दा अञ्जली योन्जनले 1 गोल गरेकी थिइन्। यसरी पश्चिमाञ्चल एपीएफसँग 15-0 को लज्जास्पद हार बेहोर्न बाध्य भएको छ। जितमा एपीएफ सेमी फाइनलमा पुगेको छ। अब सेमी फाइनलमा एपीएफले नेपाल प्रहरी र भारतको बिहार बीचको विजेतासँग खेल्नेछ। अर्को खेलमा मनिषा राउत र रश्मि कुमारी घिसिङको ह्याट्रिकमा मध्यमाञ्चलले सुदूर पश्चिमाञ्चललाई 7-0 पराजित गरेको छ। रश्मि र मनिषाले ह्याट्रिकको सफलता प्राप्त गर्दा अन्जु लोप्चाङले अर्को एक गोल थपेकी थिइन्। प्रतियोगिता अन्तर्गत आइतबार पनि दुई खेलहरू सञ्चालन हुनेछन्। थाइल्याण्डमा मंगिर 11 गतेदेखि हुने वुमन्स एसिया कपको खेल तालिका सार्वजनिक भएको छ। एसिया कपमा टेस्ट मान्यता प्राप्त राष्ट्रहरू भारत, पाकिस्तान, श्रीलंका र बंगलादेशसँगै आयोजक थाइल्याण्ड र नेपाल बीच उपाधिको लागि प्रतिस्पर्धा हुनेछ। मंगिर 11 गते पहिलो दिन नेपालले पाकिस्तानसँग खेल खेल्दै प्रतियोगिताको शुरूआत गर्नेछ। दोस्रो खेलमा 13 गते श्रीलंकासँग, 14 गते तेस्रो खेलमा बंगलादेशसँग, चौथो खेलमा 16 गते थाइल्याण्डसँग र 17 गते लीग चरणको अन्तिम खेलमा भारतसँग प्रतिस्पर्धा गर्नेछ। लीग चरणको खेल पश्चात विजेता र उपविजेताले उपाधिको लागि प्रतिस्पर्धा गर्नेछन्। केही समय अगाडि हङकङमा सम्पन्न एसियाको आईसीसी ग्लोबल क्वालिफायरमा नेपाल दोस्रो भएपछि एसिया कपको लागि छनौटमा पर्न सफल भएको हो। सो ग्लोबल क्वालिफायरबाट नेपाल वर्ल्ड कप छनौटको लागि भने छनौट हुन असफल भएको थियो। नेपालले झण्डै 2 वर्षपछि हङकङमा अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको थियो। यो पटक एसिया कपमा पनि नेपालले टेस्ट मान्यता तथा बलियो प्रतिद्वन्दीहरूको सामना गर्नु पर्नेछ। थाइल्याण्डमा मंगिर 11 गतेदेखि हुने वुमन्स एसिया कपको खेल तालिका सार्वजनिक भएको छ। एसिया कपमा टेस्ट मान्यता प्राप्त राष्ट्रहरू भारत, पाकिस्तान, श्रीलंका र बंगलादेशसँगै आयोजक थाइल्याण्ड र नेपाल बीच उपाधिको लागि प्रतिस्पर्धा हुनेछ। मंगिर 11 गते पहिलो दिन नेपालले पाकिस्तानसँग खेल खेल्दै प्रतियोगिताको शुरूआत गर्नेछ। दोस्रो खेलमा 13 गते श्रीलंकासँग, 14 गते तेस्रो खेलमा बंगलादेशसँग, चौथो खेलमा 16 गते थाइल्याण्डसँग र 17 गते लीग चरणको अन्तिम खेलमा भारतसँग प्रतिस्पर्धा गर्नेछ। लीग चरणको खेल पश्चात विजेता र उपविजेताले उपाधिको लागि प्रतिस्पर्धा गर्नेछन्। केही समय अगाडि हङकङमा सम्पन्न एसियाको आईसीसी ग्लोबल क्वालिफायरमा नेपाल दोस्रो भएपछि एसिया कपको लागि छनौटमा पर्न सफल भएको हो। सो ग्लोबल क्वालिफायरबाट नेपाल वर्ल्ड कप छनौटको लागि भने छनौट हुन असफल भएको थियो। नेपालले झण्डै 2 वर्षपछि हङकङमा अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको थियो। यो पटक एसिया कपमा पनि नेपालले टेस्ट मान्यता तथा बलियो प्रतिद्वन्दीहरूको सामना गर्नु पर्नेछ।